हाम्रो घरानामा एकजना जोडी हुनुहुन्छ, उहाँहरूको विवाह भएको 7 वर्ष भयो। अनि एक दिन उनीहरूको विवाहको भिडियो मलाई हेर्न मन लाग्यो युट्युबबाट। त्यो भिडियो हेरेर एउटा कुरा मलाई धेरै मन पर्यो। बेहुलीले भन्छिन्, 3 वर्ष 7 महिना 17 दिन म तपाईँको लागि कुरेँ र त्यो पर्खाइ आज अन्त भएको छ।
3 वर्ष 7 महिना र 17 दिनको हाम्रो पर्खाइको आजको दिन अन्त्य हुँदै हाम्रो जीवनको नयाँ अध्याय सुरु हुँदा म अत्यन्त खुसी छु।
ओरिजिनल बेहुलीहरूले दिन गन्दै समय गन्दै बसिराख्दो रहेछ प्रतीक्षामा, कहिले मेरो दुल्हा आउँछ र मलाई लिएर जान्छ भनेर। त्यसरी नै हामी मण्डली ख्रिस्टको हाम्रो दुल्हा आउने सिजन आइसकेको छ। मलाई आत्मामा दस्तक हुँदैछ र पवित्र आत्माले यस्तो दुलहीहरू खोजिराख्नु भएको छ जो दुल्हाको लागि प्रतीक्षामा बसेको छिन्, ख्रिस्टको आगमनको प्रतीक्षामा। अस्ति भर्खर मैले एउटा भिडियो हेरेको थिएँ। उहाँ चाहिँ 3 दिन मरे पश्चात बौरी उठ्नु भएको रहेछ। उहाँको गवाहीमा उहाँले आफ्नो अनुभव भन्नुभयो, मलाई येशू ख्रिस्टले स्वर्ग देखाउनु भयो र नरक देखाउनु भयो। अनि विभिन्न गवाहीहरूमध्ये एउटा कुराले मेरो ध्यानलाई आकर्षण गर्यो। प्रभु येशूले उहाँलाई ठुलो पर्वतमा लानु भएको रहेछ र त्यो पर्वतबाट संसार सबै देखिँदो रहेछ। अनि उहाँलाई आदेश दिनुभएछ, संसारलाई हेर, संसारमा के भइरहेछ। अनि उहाँले माथिबाट हेरेछ, संसारमा अरबौँ मान्छेहरू कुदिरहेछ अरे आफ्नै काममा, आफ्नै व्यापारमा, जुन चाहिँ डेली गर्ने कुरा त्यसमै व्यस्त छ। अनि उहाँले भनेछ, मैले अरबौँ मान्छे आफ्नै काममा व्यस्त देखेको छु, आफ्नै व्यापारमा बिजी छ, मैले के पनि देखेन। फेरि आदेश आएछ, फेरि एकचोटि हेर संसारलाई भनेर। अनि उहाँले संसारलाई फेरि एकचोटि हेर्न थालेछ, त्यस्तै देखेछ, अरबौँ मान्छेहरू कुदिरहेछ अरे, आफ्नै लैलैमा आफ्नै तालमा लागिरहेछ। अनि उहाँले भनेछ, म त्यही देखिरहेको छु, अरबौँ मान्छेहरू आफ्नै तालमा कुदिरहेछ। अनि फेरि आवाज आएछ, अझै गहिराइमा भित्र हेर भन्यो अरे। तेस्रोचोटि ऊ गहिराइमा भित्र हेर्दाखेरि त्यो अरबौँ मानिसमा थोरै मान्छेहरू आकाश हेर्दै काम गरिरहेको थियो अरे। अनि यो के हो भन्दाखेरि यिनीहरू चाहिँ 5जना बुद्धिमती कन्याहरू अरे, जसले चाहिँ दुल्हाको प्रतीक्षामा बसिरहेछ आकाश हेरेर, ख्रिस्टको आगमन कहिले हुन्छ भनेर। जसरी त्यो दुलहीले आफ्नो दुल्हाको लागि 3 वर्ष 7 महिना 17 दिन पर्ख्यो, कि त्यसरी नै हामी पर्खिरहेछौँ हाम्रो दुल्हाको लागि। 1982 को घटना हो। त्यति बेला म जस्ट 2 वर्षको मात्र थिएँ। आमा आपा हिमालयन क्रुसेड चर्चमा जानुहुन्थ्यो, भुटानको बर्डरमा। अनि त्यति बेला पास्टर जोएल लेप्चा उहाँ अहिले संसारमा हुनुहुन्न, अनि पास्टर अब्राहम छेत्री, सबैले यही कुरा गर्नुहुन्थ्यो अरे, दुई दुई हजारमा घटना घटेको छ, अब 2000 साल जब पुग्छ अब येशू ख्रिस्ट आउनुहुन्छ भनेर। अनि मेरो आमाले मनमा कल्पना गर्नुहुन्थ्यो अरे, मेरो छोरा त्यति बेला 18 वर्षको हुने रहेछ भनेर। 18 वर्षको उमेरमा म नागाल्यान्डमा थिएँ थियोलोजी पढ्नको निम्ति। तर 2000 जब आयो के पनि भएन। अनि नहुँदाखेरि हामीले लाग्यो, ए यो हावा हो, यो नहुने कुरा रहेछ। इभन 2012 को लागि पनि हामीले सुनेको थियो संसार नष्ट हुन्छ भनेर, तर त्यो पनि भएन। तर मजाले निहाल्दाखेरि यो सालको हाम्रो 40 दिनको उपवासमा मलाई पवित्र आत्माले भन्नुभयो, यस्तो परिस्थिति न तेरो आमा र बुवाले देखेको छ, न त आफैले नै देखेछ र न आमा बुवाको अगाडिको पिँढीले देखेछ, त्यो समय सुरु भइसकेछ भन्नुभयो। मलाई त्यहाँदेखि केही पनि आवाज आएन। कोभिड-19 को बेला पनि मलाई परमप्रभुले भन्नुभएको थियो, कुनै महामारी तेरो नजिक आउने छैन भनेर। जुन कुरालाई मैले बेवास्ता गर्थेँ, 2000 वर्ष पुगे केही पनि भएन भनेर, तर अचानक मलाई पवित्र आत्माले के भित्र दस्तक दिनुभयो भने, वास्तवमा येशू ख्रिस्ट कलवरी क्रुसमा झुन्डिनु भएको 2000 वर्ष पुगेको छैन। तपाईँ गुगल गर्नुहोस्, कतिले भन्छ प्रभु येशू ख्रिस्ट कलवरी क्रुसमा झुन्डिनु भएको, मर्नु भएको, बौरी उठ्नु भएको चाहिँ AD 32 मा अरे। अरू कतिले फेरि अर्को डेट दिन्छ, अप्रिल 3 AD 33 मा भन्छ। झसङ्ग मलाई के भयो भने 2-2 हजारमा घटना घटेको छ। सृष्टि र 2000 जब पुग्ने बित्तिकै अब्राहमको कलिङ भयो, त्यहाँदेखि तपाईँलाई थाहा छ इजरायल स्थापित भयो, व्यवस्था र अगमवक्ता। त्यस पश्चात त्यो समय खत्तम भए पश्चात चाहिँ येशू ख्रिस्ट आउनुभयो। तर येशू ख्रिस्ट मर्नु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको यदि AD 32 मा हो भने अब 2032 मा 2000 टक्रकै पुग्छ। यदि AD 33 मा पनि हो भने यो 2033 मा टक्रकै पुग्छ। अब म समय र डेटको म त कुरा गर्दिनँ, किनभने मलाई थाहा छैन। तर ऋतु त हामीलाई थाहा हुन्छ। मेरो आत्मिक छोरो साजन कुन तारिक उसको विवाह हुन्छ थाहा थिएन, कुन महिना हुन्छ त्यो पनि थाहा थिएन, तर उसलाई ऋतु चाहिँ थाहा थियो। अब चाहिँ मलाई विवाह गर्ने समय आएको छ भनेर नभन्दै त्यो साल उसको विवाह भयो त। त्यसो भए 2000 साल पहिलो त्यो सृष्टिको साल थियो, अनि अर्को 2000 साल मोसाको व्यवस्थाको र अगमवक्ताको साल थियो, अनि अर्को 2000 साल येशू ख्रिस्ट मरेर गाडेर बौरी उठेर अब 2032 र 33 सम्म चाहिँ अनुग्रहको साल हो। त्यसो भए अब अनुग्रहको साल हो भने अनुग्रहको त अन्त्य हुँदैछ त, राइट? अनि त्यसो भए अनुग्रहको पिरियड सकेपछि के को ऋतु आउँछ? अब अनुग्रहको ऋतु सक्ने बित्तिकै राज्यको ऋतु सुरु हुन्छ, किङडम इरा। दोस्रो पत्रुस 3:8 भन्छ, तर प्रिय हो एउटा कुरा नभुला। नभुला भन्दैछ पत्रुसले। यो ह्याङ्की प्याङ्की होइन, यो जस्ट साधारण नलिनु। यो एउटा कुरा नभुला कि परमप्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन जस्तै हुन्छ। परमप्रभुको लागि 1000 वर्ष चाहिँ एक दिन जस्तै हुन्छ। हाम्रो लागि 1000 years, for him just one day. अघिको जुन चाहिँ मैले व्यक्तिको कुरा गरेँ जसले स्वर्गीयबाट संसारलाई हेर्नुभयो, उहाँले के भन्नुभयो? त्यहाँ मलाई 25 सेकेन्ड मात्रै दिएको त्यो समय, तर यहाँ संसारमा 3 दिन भएछ अरे, 3 दिन 3 रात। फेरि म भन्छु, म तारिक, म डेट, महिना, साल मलाई थाहा छैन, तर ऋतु त चाल पाउन सक्छौँ हामी। गुड न्युज बुद्धिमती कुमारी कन्याहरूको लागि, जसले आफूलाई कन्या राखेको छ दुलाको निम्ति, हाम्रो दुला आउँदै हुनुहुन्छ। वाउ। लुका 10:25-37 तपाईँले त्यहाँ भएको घटना भेटाउनुहुन्छ। एकजना यहुदी यरुसलेमबाट यरिहो भन्ने सहरमा जाँदै हुँदाखेरि बाटोमा डकैतहरूले पक्रिन्छ, उसलाई लुट्छन्, पिट्छन् र आधा मरो पारेर बाटोमा फालिदिन्छ। पुजारी आउँछ मन्दिरको, उसलाई देखेर त्यत्तिकै लाचार छोडिदिन्छ, आफ्नो बाटो लाग्छ। नेक्स्ट मन्दिरको अर्को एसिस्टेन्ट आउँछ, ऊ पनि यस्तो देख्छ त्यो घाइते मान्छेलाई खुनै खुनमा भएको, त्यत्तिकै छोडेर आफ्नो बाटो लाग्छ। तर त्यति बेला एउटा सामारियाबाट एकजना सेमेरिटन मानिस आउँछ, उसले उसलाई पट्टी लगाइदिन्छ, खुन घाउ त्यो सबै कुरा उसले मिलाउँछ र पौवामा छोडिदिन्छ, होटेलमा भनौँ न। अनि त्यो होटेलको साउलाई 2 चाँदीको टुक्रा दिन्छ र भन्छ, म फेरि आउँदैछु। यो दृष्टान्तबाट के सिकिन्छ भने जुन मानिस डकैतले लुटेर पिटेर घाइते बनाइदिएको थियो त्यो चाहिँ हामी हो। हामीलाई शैतानले त्यही गरेछ, पापले गर्दाखेरि लुटेको छ, पिटेको छ, हामीलाई खत्तम पारिदिएको छ। र जुन सामारियाको मानिसले उसलाई उठायो, मलमपट्टि गरिदियो र गएर पौवामा होटेलमा राखिदियो, उहाँ चाहिँ प्रभु येशू ख्रिस्ट भन्छ। अनि त्यो पौवाको मालिक जसलाई 2 चाँदीको सिक्का दियो, त्यो पौवाको मालिक चाहिँ पवित्र आत्मा भनिन्छ। अनि उहाँले फेरि के भन्नुभयो? 2 चाँदीको सिक्का दिएर म फेरि आउँदैछु भन्नुभयो। कतिले यसरी इन्टरप्रेट गर्छ, तपाईँ गुगल गर्नुहोस्, येशूको जमानामा एक दिनको कमाइ चाहिँ 1 चाँदीको सिक्का थियो। सो 2 दिनको कमाइ चाहिँ 2 चाँदीको सिक्का। सो एक दिन 1000 वर्ष, 2 दिन 2000 वर्ष भने अब फेरि त्यो निको भएको, मरमपट्टि लगाएको, जसलाई पवित्र आत्माको हातमा उहाँले सुम्पिदिनु भएको छ। उहाँलाई लिनु फेरि येशू आउँदै हुनुहुन्छ। त्यो पौवाको मालिक पवित्र आत्मा हो। त्यही कारणले गर्दा मागा तिमीलाई दिनेछ, खोजा तिमीले भेटाउनेछ। त्यो खाना, घर, जग्गा, जमिन माग्नु भनेको होइन, पवित्र आत्मा माग्नु भनेको। किनभने पवित्र आत्मा मात्र हाम्रो ट्रेनर हुनुहुन्छ, पवित्र आत्मा मात्र हाम्रो मेन ब्युटिसियन हुनुहुन्छ, दुलहीलाई सजाउने दुल्हाको लागि। 2 चाँदीको सिक्काको मतलब 2000 साल। अब 2000 साल पुऱ्याउनु आँट्यो त प्रिय। यूहन्ना 14:2 हामी पाउँछौँ, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। ठाउँ तयार पारेपछि उहाँले फेरि के भन्नुहुन्छ यूहन्ना 14:3, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु। सबैजना भन्नु त, ठाउँ तयार भएपछि उहाँ फेरि आउँदै हुनुहुन्छ। तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। यो कुरा सुनेको हामी बच्चाबाट। म जन बिभरलाई धन्यवाद दिन चाहन्छु कि उहाँको किताब मैले पढ्दाखेरि पहिलोचोटि मेरो ध्यान एन्सियन्ट ज्युइस वेडिङमा गयो। नभए मलाई वास्तै थिएन। कतिजनाले भन्नुभएको छ मलाई इन्डाइरेक्टली, इजरायल गयो भने चाहिँ इजरायलको कतिवटा कुरा देखेर बाइबल जीवित हुन्छ भन्नुभएको थियो मलाई, तर मलाई त्यस्तो लागेन। फर इक्जाम्पल, मेरो गाउँमा कतिजना जानुभएको छ यहाँबाट, जस्तो म पहिला हुर्किँदा त्यो अवस्था थियो त्यो छैन। चाहेर पनि त्यस्तो दृश्य म देखाउन सक्दिनँ अहिले तपाईँलाई, किनभने त्यो गाउँ धेरै चेन्ज भएको छ। त्यसै कारणले गर्दाखेरि अहिले म इजरायल गयो भने, हामी गयो भने त्यो इजरायलको कतिवटा मेमोरी याद आउँछ होला, यो माउन्ट हार्मोन, यो Mount Olive, something like that. तर बाइबल जीवित हुनुको लागि चाहिँ त्यो अहिलेको इजरायलको त्यो लोकेसन हेरेर आउँदैन। तपाईँलाई प्राचीन कालको यहुदी कल्चर बुझ्नै पर्दो रहेछ। अहिले मोडर्न कल्चर होइन, यहुदीको प्राचीन कालको एन्सियन्ट ज्युइस वेडिङ र ट्रेडिसन तपाईँले बुझ्नै पर्छ। यो कुरा याद गर्नुहोस्, यूहन्ना 14:3, ठाउँ तयार भएपछि म आउँदैछु। प्राचीन कालमा यहुदी कल्चरमा बाउले बुहारीलाई चुन्थ्यो अरे। त्यो लभ म्यारेज, डेटिङ, मलाई मन परेको परेन, कम्प्लिटली बाउले नै बुहारीलाई रोज्थ्यो अरे। त्यसो मतलब bride chosen by the father. दुईवटा चाहिँ हुन्थ्यो अरे कि बुहारी मन पराएको छ भने नि बुवाले नै अनुमति दिनुपर्थ्यो अरे, र बुवाले नै बुहारीलाई रोज्थ्यो अरे, मेरो छोराको लागि यही नै बुहारी ठिक हुन्छ भनेर। अनि एकचोटि जब बुहारी फिक्स भएपछि उनीहरू अर्को प्रोसेसमा जानु पर्थ्यो अरे। त्यसलाई चाहिँ केतुबा भन्छ, KETUBAH। त्यसको मतलब चाहिँ लेखन अरे। सुन्नुभएको तपाईँले, लेखन दास भन्छ नि। के लेख्ने? जब बेहुलाको बुवाले बुहारीलाई रोज्नुहुन्थ्यो, चुन्नुहुन्थ्यो, त्यो हुनेवाला बुहारीको परिवारसँग जब कुरा फिक्स भएपछि सबैजना भेला भएर लेख्नु पर्थ्यो अरे त्यहाँ, जीवनभरि म तपाईँको छोरीलाई हेरचाह गर्नेछु, उसको खाना, कपडा र विवाहमा चाहिने सबै आदर, माया, वास्ता म दिनेछु। इनकेस छोडपत्र भयो भने म आर्थिक सहयोग पुर्याउनेछु। इनकेस पति मर्यो भने पनि उसको लागि चाहिने सबै प्रबन्धहरू, बन्दोबस्तहरू म गरिदिनेछु भनेर उनीहरूले लेखेर करारमा सिग्नेचर गर्नुपर्थ्यो अरे। त्यसको मतलब हुनेवाला बुहारीको खाना पिउना, माया, वास्ता, सुरक्षा, भावनाको सुरक्षा, शारीरिक सुरक्षा, आर्थिक सुरक्षा सबै पतिले नै जिम्मेवारी उठाउँछु भनेर सिग्नेचर गर्नु पर्थ्यो अरे। प्रभु येशूलाई महिमा होस्। ख्रीष्ट येशूले पनि हाम्रो जिम्मेवारी उठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भने, मेरो राज्य र धार्मिकता खोजी गर, सब कुरा थपिनेछ। वाह, उहाँको महिमाको धन अनुसार हाम्रो सबै खाँचो पुर्याउनेछ। थोरै कि सबै, उहाँले हामीसँग करार बाँध्नु भएको छ। जब त्यो एग्रिमेन्टमा सिग्नेचर हुन्छ, त्यति बेला अर्को स्टेपमा जान्थ्यो अरे।
त्यसलाई चाहिँ मोहर भन्छ, MOHAR। त्यसको मतलब अब बेहुलीको दाम तिर्नु पर्थ्यो अरे बेहुलाले। जसरी दाइजो भन्ने शब्द तपाईँले सुन्नुभएको होला, डाउरी सिस्टम कतिवटा समाजमा छ, छोरीले पो दिनुपर्छ, तर वास्तवमा एन्सियन्ट जुइस कल्चरमा चाहिँ छोराले दाइजो दिनुपर्छ, ब्राइड प्राइस। अनि त्यो बेहुलीको दाम चाहिँ सुनमा, चाँदीमा, कपडामा र त्यो दिनको जुन चाहिँ आर्थिक हुन्छ त्यो भ्याल्युमा ओर जन्तुहरू दिएर या महँगो कुराहरू दिएर बेहुलीको दाम तिर्नु पर्थ्यो अरे। अब्राहमले आफ्नो नोकरलाई पठाउँदाखेरि रेबिकालाई भेटाउने बित्तिकै बेहुलीको दाम तिरेको छ। पढ्नुहोस्, तपाईँले पाउनुहुन्छ, सुन र गहना दिएको छ, लाबानलाई दिएको छ, अरूलाई पनि दिएको छ। जेकबले पनि राहेललाई धेरै मन पराउँछ अनि उसले दाम तिरेको छ 7 वर्ष काम गर्ने। दाउदलाई साउलको छोरी विवाह गर्दाखेरि दाउदले पनि दाम चुकाएको छ। त्यो फिलिस्तिनीहरू मारेर त्यो फिलिस्तिनीहरूको फोर स्किन तिरेको छ उसले। वास्तवमा यहुदी कल्चरमा बुढीले कमाएर खिलाउँदैन, यहुदी कल्चरमा बुढाले दाम चुकाएर सबै कुरा पत्नीको भेर्नुपर्छ। अनि सुन्नुहोस्, हामी दुलही भएको कारणले गर्दाखेरि हामीले दाम चुकाएन आफूलाई बचाउन, प्रभु येशूले दाम चुकाउनु भएको छ। पहिलो कोरिन्थी 6:20 भन्छ, तिमीहरू मोल तिरेर किनेका हो। हाम्रो दुलहा प्रभु येशूले उहाँको मण्डलीलाई मोल तिरेर किन्नु भएको छ। यसकारण तिमीहरू शरीरमा परमप्रभुको महिमा गर। यस्तो महँगो दाम न सुनले, न चाँदीले, न जमिनले, न जन्तुले, न रत्नले कसैले पनि तिर्नु सक्थेन। त्यो कसैले नतिर्ने दाम उहाँको दुलही, येशूको दुलही मण्डलीको लागि येशूले तिर्नु भएको छ। अब एग्रिमेन्ट भयो, म बेहुलीको सबै कुरा हेर्छु। नेक्स्ट कुरा अब दाम पनि तिर्यो। त्यहाँदेखि चाहिँ उनीहरूले करारमा जाँदो रहेछ। त्यो करारमा चाहिँ कसरी जाँदो रहेछ भने एउटा ग्लासमा उनीहरूले दाखरस हाल्दो रहेछ र हुनेवाला बेहुला बेहुलीले त्यहीँबाट पिउँदो रहेछ। That's it, त्यही नै करार भयो। प्रभु येशूले पनि भन्नुभएको छ, यही कचौराबाट तिमी पिया भन्छ। प्रभु भोज करार हो, हामी उहाँको दुलही हो भनेर। लुका 22:20 यही भन्छ, यसै गरी खाइराख्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाएको मेरो रगतमा स्थापित गरेको नयाँ करार हो। मर्कुस 14:24 यही भन्छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यी नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति बगाएको छ। Are you getting? जबसम्म एन्सियन्ट ज्युइस ट्रेडिसन म्यारिज बुझ्दैन हामीले, दोस्रो आगमन बुझ्नु कति गाह्रो रहेछ। अहिले कति सजिलो भयो। बेहुला त्यहाँदेखि बाउसँग फर्किन्छ अरे कोठा बनाउन। होइन, पहिला नै बाउले बनाइसकेको यहाँ बेहुली यहाँले हुँदैन अरे, उसले नयाँ बनाउनै पर्छ अरे। नयाँ बेहुलीको लागि कोठा ठाउँ तयार गर्नुपर्छ अरे। तर सुन्नुहोस्, बेहुलाले बेहुलीलाई म यो तारिक आउँछु भन्नु पाउँदैन अरे, किनभने बेहुलाको हातमा छैन अरे। ठाउँ तयार भए पश्चात पनि बुवाले पठाउँदैन तबसम्म बेहुला चुप अरे, बेहुलामा अधिकारै छैन अरे। त्यसको मतलब बेहुलीलाई थाहै हुँदैन अरे बेहुला कहिले आउँछ। तर यति चाहिँ थाहा हुन्छ अरे, ठाउँ तयार भएपछि पिताले अनुमति दिएपछि आउँछ। त्यति बेलाको जमानामा फोन हुन्थेन। यदि फोन भए त नि बोले तापनि हजुर कहिले आउनुहुन्छ भनेर बेहुलालाई सोध्यो भने बेहुलाले भन्नुहुन्थ्यो, मलाई थाहा छैन, पितालाई मात्र थाहा छ। मेरो घरको नोकरलाई पनि थाहा छैन, पितालाई मात्र थाहा छ भन्थ्यो अरे। यति सिक्रेट राख्नुहुन्थ्यो अरे पिताले। अनि जबसम्म ठाउँ तयार हुँदैन, जबसम्म पिताले आफ्नो छोरालाई पठाउँदैन, बेहुलीले के गर्ने? अर्को कुरा, बेहुली प्रतीक्षामा बस्नुहुन्थ्यो अरे, आफूलाई कन्या राखेर प्रिपेयर गर्दै। बेहुलीको धेरै दायित्व छ। एक नम्बर, उसले आफूलाई प्योर राख्थ्यो अरे, जससँग मेरो करार भएको छ, जसले मेरो लागि दाम चुकाएको छ, जससँग मैले एउटै ग्लासबाट दाखरस पिएर करार बाँधिसकेको छु, उसको लागि विश्वासयोग्यता भएर ऊ बस्नु पर्थ्यो अरे। प्लस बेहुला पनि त्यस्तै गरेर बस्नु पर्थ्यो अरे। नेक्स्ट अर्को कुरा, बेहुलीले एउटा सेरेमनी गर्थ्यो अरे, मिकवा भन्छ, MIKVAH। अनि त्यसमा चाहिँ बेहुली चाहिँ पानीमा डुब्थ्यो अरे, अनि पब्लिकली भन्थ्यो अरे, अब मेरो जिन्दगीलाई मैले चाहिँ छुट्याएको छु, अब म सिङ्गल लाइफबाट पत्नी हुनु गइरहेको छु फल्नाको लागि। नेक्स्ट, बेहुलीले जिम्मेवारी उठाउँथ्यो अरे विवाहको कपडा बनाउन, अनि आफ्नो कुराहरू प्याकिङ गर्थ्यो अरे। त्यति मात्र होइन, उसले टन्नै तेल थुपार्थ्यो। किन? यहुदी कल्चरमा बेहुला दिनमा आउनु पाउँथेन अरे, बेलुका पनि होइन, बिहान पनि होइन, कसैले नदेख्ने, युजली कोही बेला राति, कोही बेला मध्यरातमा मात्रै आउँथ्यो अरे। बुद्धिमान बेहुलीले चाहिँ टन्नै तेल उसले थुपार्नु पर्थ्यो अरे। अनि अर्को कुरा, ऊ जहिले पनि तयारी अवस्थामा हुनुपर्थ्यो अरे, काम गरे तापनि मलाई बेहुलाले जहिले पनि लिनु आउँछ भनेर, अनि म जानुपर्छ। अलिकति कल्पना गर्नुहोस्, जुन बेहुलीलाई एग्रिमेन्ट गरिएको छ, जुन बेहुलीसँग करार बाँधेको छ, जुन बेहुलीलाई दाम तिरिसकेको छ, त्यो बेहुली फेरि अरू केटासँग बोयफ्रेन्ड बनाउँदैन, कस्तो भयो होला? आज मलाई यही दुःख लाग्छ प्रिय, यो संसारमा ख्रिस्टको मण्डलीहरूलाई थाहा छ मेरो करार उहाँसँग छ, थाहा छ येशूले मेरो लागि दाम तिरिसकेको छ, थाहा छ येशू आउँदै हुनुहुन्छ, यिनीहरू संसारमा लुटुपुटु गर्दै बसिरहेछ प्रिय। त्यही कारणले गर्दा सस्तो अनुग्रह धोका हो। हामी मण्डली पनि याद गर्नुपर्छ, प्रभु येशूले हामीसँग करार बाँधिसक्नु भएको छ, प्रभु येशूले हाम्रो लागि दाम चुकाइसक्नु भएको छ। त्यही कारणले गर्दा हामी त्यो बेहुली प्रतीक्षामा बसे झैँ हामी प्रभु येशूको प्रतीक्षामा बस्नुपर्छ, आफूलाई पवित्र राखेर, तयारी अवस्थामा र तेल टन्नै जम्मा गरेर। किनभने दुलहा कहिले आउनुहुन्छ पिताको अनुमति पाएर हामीलाई थाहा छैन। मत्ती 24:42 र 44 मा यही भन्छ, यसकारण जागो रहो, किनभने कुन दिन तिमीहरूको प्रभु आउनुहुन्छ सो तिमीहरूले जान्दैनौ। यसकारण तिमीहरू पनि तयार रहो, किनभने मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनुहुन्छ। मेरो पत्नी माइतमा छिन् भने के गरौँ? त्यहीँ बसिराख भन्छु? अह, म लिनु जान्छु। यसै कारणले गर्दाखेरि धेरै मान्छेले ख्रिस्टको दोस्रो आगमनलाई वास्ता दिएको छैन, हल्का लिएको छ, नबुझेर पनि एक समय। अर्को कुरा फेरि युजली यो एन्सियन्ट ज्युइस वेडिङ नबुझेर, मैले सपना यस्तो देखेँ, मैले दर्शन यस्तो देखेँ, अनि त्यहाँबाट यता फटाकफुटुक लिन्छ, अन्तमा कन्फ्युजन मात्र हुन्छ। अहिले तपाईँ बुझ्दै हुनुहुन्छ, तपाईँले मग्नी गरेको केटी तपाईँलाई लाग्छ त्यो केटासँग सुतिरहेछ, अर्को केटा सुतिरहेछ, तपाईँ विवाह गर्नुहुन्छ। किन येशू ख्रिस्टले भन्नुभयो मत्ती 24:36 मा, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, स्वर्गदूतले पनि जान्दैन, पुत्रले पनि जान्दैन, हाम्रो माइन्डले पनि जान्दैन र जान्दैन र भने हामी ढिप्पिउनु खोज्छौँ। किनभने एन्सियन्ट ज्युइस ट्रेडिसन वेडिङमा ठाउँ तयार भए पश्चात पनि त्यो बेहुला अब बुहारी लिनु जानुपर्ने त्यो डेट चाहिँ पिताले मात्र तोक्नुहुन्थ्यो, अरूको हातमा थिएन। अनि यही कनेक्सनमा प्रभु येशू भन्दै हुनुहुन्छ, मलाई थाहा छैन म कहिले आउँछु, स्वर्गदूतलाई पनि थाहा छैन, पितालाई मात्र थाहा छ। अनि यो विवाहको रिटर्नमा सुन्नुहोस्, दाम चुकाइसकेको छ, करार बाँधिसकेको छ, एग्रिमेन्ट भइसकेको छ, तर पनि पितालाई मात्र थाहा हुन्छ कहिले आउँछ भनेर, पुत्रलाई थाहा हुँदैन। डिसिजन पुत्रको हातमा छैन, येशूको हातमा छैन, डिसिजन पिताको हातमा छ। सो यहुदी कल्चरमा पनि बेहुला बेहुली लिनु कहिले जाने, त्यो बाउले निर्णय लिँदो रहेछ, बेहुलाले होइन। सबै भयो बुवा म त भोलि नै जान्छु, पाउँदैन। तर जब जब दिन आउँछ बाउले अनुमति दिन्छ, आऊ छोरा जाउँ बेहुली लिनु, ठाउँ तयार भइसकेको छ। अनि त्यति बेला युजली उनीहरू जन्ती लिएर आउँथ्यो अरे, तुरै बजाउँदै। अनि त्यो कोही बेला राति हुन्थ्यो अरे, कोही बेला मध्यरात हुन्थ्यो अरे। अनि तुरैको आवाज सुन्ने बित्तिकै थाहा भइहाल्थ्यो अरे अब बेहुला आयो भनेर। त्यहाँदेखि हतार हतार बेहुलीको जन्ती पनि तयार हुन्थ्यो अरे, बेहुली पनि छिटो छिटो तयार भइहाल्थ्यो अरे, किनभने रेडी छ, राइट? बेहुला आउँदाखेरि त खोइ बेहुली, ओहो ऊ त काकाको घरमा पो गएको छ घुम्नु, होइन त्यसो पाउँदैन अरे प्रिय। ओहो ऊ त मुस्ताङ पो गएको छ हिउँ हेर्नु, not that. ओहो उसको त त्यो के अरे त्यो साथीको बोयफ्रेन्डको बर्थडे पार्टीमा पो गएको छ, न छोडिन्छ प्रिय। त्यसको मतलब यहुदी कल्चरमा बेहुली यति अलर्ट भएर बस्नु पर्दो रहेछ कि न फल्ना जग्गा म जान्न, के पत्ता आजै आयो भने कि फल्नाले बोलायो म जान्न, ढिस्काले बोलाएछ इमर्जेन्सी म जान्न। She has to be ready all the time. तपाईँले सुन्नु भएको होला, बेहुला आयो अनि 5 कन्या बुद्धिमान थियो, 5 कन्या मूर्ख थिइन्। अनि मध्यरातमा त्यो 5 कन्या जो चाहिँ बुद्धिमान थिइन् उसको एक्स्ट्रा तेल थियो र उनीहरू लिएर गयो। जसको तेल थिएन, जो मूर्खहरू पसलमा किन्नु जाँदाखेरि छोडेर गयो। तर उनीहरू पनि कन्या नै थियो त। तुरैको आवाजमा जब बेहुला र जन्ती आउँथ्यो अरे, आफ्नो बाउ आमाको उपस्थितिमा बेहुलाले बेहुलीलाई पक्रेर लानु पर्थ्यो अरे, चिनिहाल्थ्यो अरे यो मेरो बेहुली हो भनेर। अनि जब बेहुलाले बेहुलीलाई पक्रिन्थ्यो अरे, त्यति बेला फेरि त्यो प्रोसेसन चाहिँ अब बुवाको घरमा फर्क्यौँ अब। अनि त्यति बेला उकीको जन्तीको जुन चाहिँ हुल अझै बढिन्थ्यो अरे, पत्नीबाट पनि थपिन्थ्यो अरे। पहिलो थेसलोनिकी 4:16 यही भन्छ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाजमा र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लिनुहुन्छ। अनि यहुदीको बेहुलाहरू कहिले पनि चुपचाप आउनु पाउँथेन, स्वरको साथमा तुरै बजाएर आउनु पर्थ्यो। अब हामी आयो बेहुली लिनु भने चाहिँ त्यो युजली राति या मध्यरातमा हुन्थ्यो। अनि एक्ज्याक्टली यही भन्छ, पिताले आफ्नो पुत्रलाई पठाउँदा पनि स्वर्गदूतको आवाजमा, तुरैको आवाजमा पठाउनुहुन्छ। अब बुझ्नुभयो यूहन्ना 14:2 र 3, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन् अनि म त्यो ठाउँ तयार पार्न जाँदैछु, फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछ। त्यस पश्चात अर्को फेरि हुँदो रहेछ, त्यसलाई चाहिँ HUPPAH हुप्पा भन्दो रहेछ। बेहुलाले अब बेहुलीलाई लगेका आफ्नो घरमा, ठाउँ तयार भएको कोठामा। जब बेहुलाले बेहुलीलाई लान्थ्यो, त्यहाँ बाहिर लोगन्ते चाहिँ कुरेर बस्नु पर्थ्यो अरे। अनि उनीहरूको आफ्नो समयपछि, एकछिनपछि या समय लिएपछि बेहुला बाहिर आउँथ्यो अरे अनि कपडा देखाउँथ्यो अरे। त्यसो कपडामा चाहिँ खुन हुन्थ्यो अरे, मेरो बेहुली कुमारी छिन् भनेर, my wife is virgin भनेर देखाउँथ्यो अरे। त्यहाँदेखि लोगन्तेले त्यो कपडा लान्थ्यो अरे, त्यो खुन भएको, अनि सबै जन्तीलाई देखाउँथ्यो अरे, हेर बेहुली कन्या छिन्, हेर बेहुली भर्जिन छिन् भन्थ्यो अरे। त्यहाँदेखि 7 दिन पार्टी हुन्थ्यो अरे, नाचगान, वो पार्टी 7 दिन। अब म जसले अनुग्रहलाई सस्तो सोच्छन्, अनुग्रह छ जे पाए त्यही हुन्छ, हामीले दुधले नुहाएको थोरी हो र यीशुले बुझ्नुहुन्छ, यीशुले पो सक्छ त त्यो भन्नु, हामी कहाँ सक्छौँ भन्नेलाई म सोध्न चाहन्छु, के पत्ता दुलहा आउँदाखेरि दुलही कन्या थिएन भने? पवित्र भनेको के हो? म उसको लागि छुट्याएको। फर इक्जाम्पल, यो संसारमा बाँचुन्जेलसम्म म युनिकको लागि छुट्याएको, मेरो पत्नीको लागि, ऊ मेरो लागि छुट्याएको। हामी पवित्र हो। थर्ड पर्सनसँग हामी इन्भल्भ हुँदैनौँ, त्यो पवित्र हो। मण्डलीसँग करार बाँधिसकेको छ, मण्डलीको लागि दाम चुकाइसकेको छ, अनि मण्डलीको लागि येशू ख्रीष्ट ठाउँ तयार गर्नु गएको छ। अब ठाउँ तयार भए पश्चात फेरि मण्डली लिन प्रभु येशू आउँदै हुनुहुन्छ। अनि हाम्रो मण्डलीको काम के हो? ख्रीष्टको दुलही भएको कारणले गर्दा पवित्र, विश्वासयोग्यता र जहिले पनि तयारी अवस्थामा रहन। त्यही कारणले गर्दा पाउलले भन्छ, निरन्तर प्रार्थना गर। निरन्तर प्रार्थना गरेको भने के हो? जहिले पनि तयारी अवस्थामा रहेको। जो चाहिँ तयारी छैन त्यो 5वटा मूर्ख कन्या जस्तै हो, उनीहरूलाई छोडिन्छ। प्रिय, तपाईँलाई लाग्छ होला छोड्यो भने के हुन्छ, पछि म पश्चाताप गरिहाल्छु। सुन्नुहोस्, अनुग्रहको इरामा यो संसारले हाम्रो प्रभुको बानी चाहिँ भेडाको बच्चा थुमाको जस्तो देखेको छ। तर एकचोटि जब अनुग्रहको इरा सक्छ नि, अब यो संसारले हाम्रो प्रभुको सिंहको तेवर देख्छ। अब प्रकाशित वाक्यमा लेखेको छ, असिना पनि एक मनको पर्छ अरे। आज एउटा प्लेन क्र्यास हुँदाखेरि 80 जना 200 जना मरेको सुन्नुहुन्छ, तर जब परमेश्वरको क्रोध खनिन्छ नि, बिलियन्स अफ मान्छे मरेको तपाईँ सुन्नुहुन्छ। अब दिन छिट्टै सकिँदैछ, अब जुन चाहिँ अनुग्रहको पिरियड सकिँदैछ। येशूलाई उनीहरूले जुन चाहिँ हेलचाक्री या हल्का लिएको छ, उहाँले के गर्नुहुन्न, उहाँ त दयाले भर्नु भएको, उहाँलाई थुमाको रूपमा लिएको व्यक्तिले अब येशूको नेक्स्ट क्यारेक्टर देख्नु थाल्छ, अब सिंहको character. Do you believe so? I believe. उत्पत्ति 24 तपाईँले पाउनुहुन्छ, 2 पदमा अब्राहमले आफ्नो घरको सबैभन्दा ठुलो नोकरलाई बोलाउँछ र भन्छ, यो कनानीबाट होइन, तिमीले मेरो कुटुम्ब, मेरो घरानामा जाऊ र मेरो छोरा इसहाकको लागि बुहारी लिएर आऊ। उनीहरू ऊँट लिएर जान्छ, सबै त्यो बेहुली किन्ने सुन चाँदी सम्पत्ति लिएर जान्छ, तर कुन चाहिँ बेहुली हो थाहा पनि छैन। त्यति उनीहरूले प्रार्थना गर्छ, हे मेरो अब्राहमको प्रभु, जसलाई हामी भन्छौँ तपाईँको गाग्रीबाट पानी दियो, अनि जब पानी दिन्छ, अनि जसले भन्छ तपाईँको ऊँटलाई पनि हामी पानी खिलाइदिन्छु, त्यही नै तपाईँबाट आएको मेरो मालिकको छोराको बुहारी हो, हामी बुझ्नेछौँ भन्छ। नभन्दै त्यति बेला रेबिका आउँछिन्, अनि रेबिकालाई उनीहरूले सोध्छ, तपाईँको गाग्रोबाट हामीलाई पानी पिउन दिनुहुन्छ भन्दाखेरि रेबिकाले पानी दिन्छन्।
अनि त्यस पश्चात फेरि रेबिकाले भन्छन्, म तपाईँहरूको ऊँटलाई पनि पानी दिन्छु भन्छ। ऊँटलाई पानी दिने, ऊँटले पानी 2 ग्लास खाँदैन प्रिय। हेर त रेबिका कति मेहनती रहेछ, व्यवहारिक केटी रहेछ। अनि त्यस पश्चात तिनीहरूले के भन्छ भने, तिमी कसको छोरी हो भन्छ। म फल्ना फल्नाको छोरी हो भनेर। हजुरले हामीले लान सक्नुहुन्छ? लान्छ। अनि त्यहाँ कुरा हुन्छ फेरि। हेर्नुहोस् त, हाम्रो मालिक अब्राहम, उहाँलाई परमप्रभुले यस्तो गर्नुभएको छ, यस्तो गर्नुभएको छ, उहाँको लागि बेहुली चाहेको छ, त्यही कारणले हामीले यो गर्यो, प्रार्थना गर्यो र रेबिकालाई भेटायो। सबै फिक्स भएपछि के हुन्छ सुन्नुहोस्, उत्पत्ति 24:53 पाउँछ। तब त्यसले सुन र चाँदी र गहनाहरू, लुगाहरू ल्याएर रेबिकालाई दिइन्। दाम चुकाएको छ यहाँ। सुन र चाँदी र कपडाहरू, गहनाहरू रेबिकालाई दिइन् र त्यसले तिनका दाजु र आमालाई पनि बहुमूल्य थोकको उपहारको रूपमा दियो भन्छ। त्यसको मतलब रेबिकाको बुवा थिएन, आमा थियो र दाजु थियो। दाजुको नाम लबान। अब सबै कुरा भयो, लाबान र उसको आमाले सोच्छिन् अब यो अतिथिहरू अझै बसोस्, तर बिहानै उठ्छन् र उनीहरूले भन्छन् हामीलाई अनुमति दिनुहोस्, हामी जान चाहन्छु। त्यति बेला के हुन्छ कुरा चाहिँ, त्यसो भए रेबिकालाई सोध्नु हामी भनेर। अनि उत्पत्ति 24:57-58 भन्छ, तब तिनीहरूले भने हामी कन्यालाई नै बोलाएर यसबारेमा उसको मुखबाट सुन्नौ। अनि तिनीहरूले रेबिकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। म यो शब्दले मेरो मुटु चिसो हुन्छ प्रिय। जो मान्छे येशूको ओरिजिनल पवित्र दुलही छ नि, अहिले येशूले आइज भन्दा म आउँछु भन्छ। उसले करोडौँको सम्पत्ति, अरबौँको जे पनि यो कारबार पनि छोड्नु तयार छ, because ऊ सत्य दुलही प्रभु येशूको। अनि रेबिकाले बहाना बनाएको छैन, म यो गर्छु, म त्यो गर्छु, मेरो यो चाहना पुगेको छैन, मलाई त्यो गर्नु छ, नेभर। रेबिकाले के भन्छन् भने, तिमी यो मानिससँग जान्छौ? अनि रेबिकाले त्यतिखेर भनेछ, म जान्छु। अब्राहम पिता हुनुहुन्थ्यो, अनि अब्राहम पिताले आफ्नो नोकरलाई पठाउँछ छोराको बुहारी खोज्नको निम्ति। अब्राहम पिता चाहिँ हाम्रो पिता हुनुहुन्छ, अनि त्यो नोकर चाहिँ पवित्र आत्मा हुनुहुन्छ, अनि पवित्र आत्माले चाहिँ हामीलाई भेटाउनु भएको छ। पवित्र आत्मा ट्रेनर मात्र होइन, पवित्र आत्मा ब्युटिसियन पनि हुनुहुन्छ हामीलाई सजाउनुको लागि। मलाई एउटा कुरा एकदम मेरो मुटु दुख्छ यो कुरा सम्झेर, बेहुलीलाई हरेक कुरामा सजाउनु पर्ने। पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, नम्रता, धैर्य, भलाइ, विश्वास त यो चरित्र हो। यदि तपाईँले मलाई सोध्नुभयो भने what is the image of God, परमेश्वरको समानता स्वरूप के हो? पवित्र आत्माको फलै परमेश्वरको इमेज हो। अनि ख्रिस्टको दुलहीमा कुन गाडीमा हिँड्छ, कत्रो मण्डली बनायो, कति फेमस छ होइन, ख्रिस्टको दुलहीमा चाहिँ पवित्र आत्माको फलको चरित्र हुन्छ। प्रेम, आनन्द, शान्ति, नम्रता, दया, भलाइ, विश्वास त पवित्र आत्माको फल हुनुपर्छ। अनि नेक्स्ट कुरा, ख्रिस्टको दुलही जहिले पनि रेबिका जस्तै रेडी हुनुपर्छ, म तयार छु। जब पवित्र आत्माले हामीलाई भेटाउनुहुन्छ ख्रिस्टको दुलहीको निम्ति, उहाँले हामीलाई त्यतिकै राख्नुहुन्न, उहाँले उपहार दिनुहुन्छ। उनीहरूले रेबिकालाई सुनको गहना दिए झैँ आज मण्डलीलाई पवित्र आत्माले कति वरदान दिएको छ, तर मण्डली बिर्सिरहेछ। त्यो वरदानमा उनीहरू लुटुपुटु भएर आफ्नै राज्य बनाइरहेछ। तर उनीहरूलाई एक दिन प्रभु येशूले भन्छ, उनीहरूले कराई कराई भन्नुहोस्, तपाईँको नाममा हामीले भूत खेदायो, तपाईँको नाममा अचम्मको काम गर्यो, तपाईँको नाममा हामीले अगमबानी बोल्यो। तर उनीहरूलाई प्रभु येशूले भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ, हे अधर्ममा काम गर्नेहरू। कतिचोटि हामी यति घमण्डी हुन्छौँ, हामीले कमाएको धन, हामीले कमाएको गाडी, हामीले कमाएको घर, त्यो सब बेहुलाले दिएको, प्रभु येशूले दिनुभएको, त्यो सब उहाँको। अनि म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, यो आज्ञाकारिताको नाममा धेरैले घोटाला गरिरहेछ, सानो सानो आज्ञाकारिता। तर याद गर्नुहोस्, हामी ओरिजिनल प्रभु येशूको दुलही हो भने नि हामी महँगो आज्ञाकारितामा हामी लाग्नुपर्छ। अब्राहमले एकमात्र पुत्र इसहाकलाई मोरियाको डाँडामा चढायो, त्यो महँगो आज्ञाकारिता हो। येशू ख्रिस्ट कलवरी क्रुसमा जुन दिनुभयो आफ्नो रगत बगाएर हामीलाई किन्नको निम्ति, त्यो महँगो आज्ञाकारिता हो। तर कति देख्छु मान्छेहरू नि, प्रभु येशूले दिएको, बेहुलाले दिएको त्यो उपहारमा हामी भुलेको छु र हामीले घोटाला गरेका मेरो भनेर। हाम्रो केही पनि होइन प्रिय, सब उहाँको। एउटा मेसेज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ मेन्टली प्रिपेयर हुनुहुन्छ, जहिले पनि आकाशमा हेर्नुहुन्छ मेरो दुल्हा कहिले आउँदैछ भनेर।
के तपाईँले अझै सोच्नुहुन्छ म यो गर्छु त्यो गर्छु भनेर? त्यही कारणले गर्दाखेरि प्रकाशित वाक्य पढौँ हामी प्रिय, नडराइकन। त्यहाँ एउटा कुरा छ, बार बार पाउनुहुन्छ, जसको कान छ त्यसले सुन्नुहोस् आत्माले मण्डलीलाई के भन्दैछ। बेहुला आयो तर बेहुली नै छैन तयार, के हुने? बेहुला आयो, बेहुली कहाँ घुम्नु गएछ, के भने? बेहुला आयो, बेहुली त कहाँ ऊ बोयफ्रेन्डसँग छ, के गर्ने? बेहुला आयो, बेहुली त कहाँ ऊ विदेशको भ्रमणमा छ, के गर्ने? आज ख्रिस्टको मण्डलीहरू त्यस्तै छ प्रायः जस्तो। त्यसो भए 5वटा कन्या बुद्धिमतीलाई लग्यो, 5वटा मूर्ख कन्यालाई छोड्यो भने त्यसो भए त 8 बिलियन्समा 4 बिलियन गयो, 4 बिलियन त छोड्यो त। अनि फेरि म तपाईँलाई पहिलाको कुरामा लान्छु। त्यो बेहुलीले स्टेजमा भनिन्, 3 वर्ष 7 महिना 17 दिन कुरेर बसेको थिएँ, आज त्यो पर्खाइ पुरा भयो। त्यसको मतलब त्यो बेहुलीले बेहुलाको प्रतीक्षामा दिन गन्ती गर्दै बस्दो रहेछ, 3 वर्ष 7 महिना 17 दिन। यसै कारणले गर्दा अब जागो रहने दिन आएको छ प्रिय, प्रिपेयर योरसेल्फ। जबसम्म तपाईँले यो एन्सियन्ट ज्युइस वेडिङलाई बुझ्नुहुन्न नि, दोस्रो आगमन बुझ्नु एकदम गाह्रो। तर आज हेर्नुहोस्, येशू ख्रिस्टले जति पनि उहाँको आगमनको कुरा गर्नुभएको छ, त्यो पहिला प्राचीन कालको यहुदीको विवाहको कल्चरमा टक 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 मिल्छ। अब 2000 वर्ष येशू ख्रिस्ट कलवरी क्रुसमा झुन्डिनु भएको छैन धेरै, जस मात्र अब 2032 या 33 पुगिहाल्छ। के पत्ता आफ्टर 6 वर्ष अनुग्रहको पिरियड सक्यो भने। तपाईँले सोध्नुहोस्, अहिले धेरै मान्छेहरू जुन चाहिँ एआईमा कुदिरहेछ नि, सायद अब 2030 या 2035 भित्र हामी सबै कुरा गरिसक्छौँ भनेर उनीहरूको धेरै कुरामा लागिरहेछ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु फेरि, शैतानको 1 नम्बर हतियार, ए धेरै समय छ, केही हुँदैन, जेसुकै गर प्रभुले बुझ्नुहुन्छ। जसरी आदम र हावालाई, स्पेसली हावालाई शैतानले छक्कायो नि, करोडौँ अरबौँ ख्रिस्टको मण्डलीलाई शैतानले छक्काइरहेछ। उनीहरू तयारी अवस्थामा छैन। ख्रिस्टको दोस्रो आगमन नुहको दिन जस्तो हुन्छ अरे। विवाह गर्नेले गरिरहेछ अरे, व्यापार गर्नेले गरिरहेछ अरे, पैसाको पछि पागल भइरहेको हुन्छ अरे। र अन्तिम दिनमा सुन्नुहोस्, मानिसहरू स्वार्थी हुन्छ र पैसालाई देउता बनाउँछ। तिमोथीको पुस्तकमा छ। अहिले प्रायको मुखमा तपाईँले पैसै सुन्नुहुन्छ, अरू केही पनि सुन्नुहुन्न। यता गयो पैसा, उता गयो पैसा, यता गयो पैसा, वेयर एभर you go खालि पैसाको कुरा गर्छ। किन अन्तिम दिनमा यो पैसा देउता हुन्छ अरे, परमेश्वर हुन्छ अरे। यति स्वार्थी हुन्छ अरे मान्छेहरू अन्तिम दिनमा। सो म तपाईँलाई आह्वान गराउँछु, पैसा हामीलाई पनि चाहिन्छ जबसम्म यो संसारमा रहन्छौँ, तर पैसा जहिले पनि खुट्टा मुनि हुनुपर्छ, हृदयमा शिरमा जहिले पनि हाम्रो दुलहा येशू हुनुपर्छ। म कोही बेला अचम्म लाग्छ, मेरो आज 10,000 इन्कम भयो, त्यसको म 10 अंश कति 1,000 ल्याएर दिन्छु, तर बिचमा मैले जग्गा बेचेर 20 लाख पाएँ, त्यो चाहिँ हामी लुकाएर राख्छौँ। त्यसको मतलब सजिलो अनुग्रह त हामी मान्दो रहेछ आज्ञाकारी, महँगोमा त खुस्किहाल्दो रहेछ त। त्यो 1,000 दिनु त के पनि भएन नि, 20 लाखको त 2 लाख भएन, चुकिहाल्यो त्यहाँ, लुकाएर राख भाइ, लुकाएर राख। त्यहाँ प्रब्लम छ प्रिय, हामी रियल ओरिजिनल दुलही हो कि होइन भनेर। एउटा फुलले राम्रो बगैँचा बन्नु सकिँदैन। यदि तपाईँ हाम्रो दर्शनमा जोइन हुन चाहनुहुन्छ भने ओरिजिनल चेला बनाउने घरेलु मण्डलीबाट तपाईँलाई हामी स्वागत गर्न चाहन्छु। स्क्रिनमा देखेको नम्बरमा वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्नुहोला। Thank you so much.